दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म गौथलीले बक्स अफिसमा सुरुवाती 3 दिनमा धमाकेदार कमाई गरेर आज चौथो दिन सोमबार वर्किङ डेको दिन पनि शानदार होल्ड बनाएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 3 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज चौथो दिनको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्म श्रावणको 1 गते जुलाई 17 तारिकबाट नेपालभर 140 भन्दा बढी सोका साथ देशभरको मल्टिप्लेक्समा प्रदर्शनमा आएको थियो भने त्यसबाहेक थुप्रै सिंगल स्क्रिनमा पनि फिल्म प्रदर्शन भएको थियो। देशभरको मल्टिप्लेक्समा आज चौथो दिन सोमबार पनि 143 भन्दा बढी सो फिल्मले प्राप्त गरिरहेको छ। यो चलचित्रको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा शानदार व्यापार गर्यो। हुन त प्रदर्शन अगावै फिल्मको प्रचार सामग्रीले दर्शकमाझ राम्रो हाइप क्रिएट गरेको थियो। पहिलो दिनै 25 लाख माथिको ओपनिङ गरेको फिल्मले दोस्रो दिन डबल ग्रोथ देखाएर लगभग त 50 लाख माथिकै व्यापार गर्यो। हिजो तेस्रो दिन आइतबार पनि नेपालमा सार्वजनिक बिदा हुने भएका कारणले हिजो पनि फिल्मले 40 लाख भन्दा माथिको व्यापार गर्दै सुरुवाती 3 दिनमै नर्मल्ली पनि 1 करोड 15 लाख माथिको व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब निर्माताले आधिकारिक कमाई कति र कहिले सार्वजनिक गर्छन् त्यो भने हेर्न बाँकी छ। विकास बोर्डले भने आगामी सोमबार मात्र बक्स अफिस कलेक्सन सार्वजनिक गर्नेछ। फिल्मले बक्स अफिसमा आज चौथो दिन 143वटा सो प्राप्त गर्यो भने फिल्मको पहिलो सो बिहान 8 बजेबाट सुरु भएको छ। मैले यो चलचित्रले आज प्राप्त गरेको सम्पूर्ण सोको बुकिङ खल्ती एपबाट चेक गरिसकेको छु। फिल्मले बक्स अफिसमा सो सुरु हुनभन्दा अगाडि लगभग त 3,34,170 रुपियाँको बुकिङका साथ आज मैदानमा उत्रिएको छ। आज सोमबार वर्किङ डे भए तापनि फिल्मले कतिपय हलहरू हाउसफुल पनि गर्ने देखिन्छ, किनभने कतिपय हलमा त आजबाट नै डिल डे छ। यद्यपि प्राय हलहरूमा भने मंगलबारबाट बुधबार बिहिबारसम्म डिल डे हुने गरेका कारणले भोलिबाट फिल्मले राम्रो कमाई गर्न सक्छ। चलचित्रले बक्स अफिसमा आज केही हल हाउसफुल गर्ने देखिन्छ भने केही हलमा 50% माथिको पनि अकुपेन्सी लिने देखिन्छ। यद्यपि फिल्मले बक्स अफिसमा बुकिङ भन्दा पनि डोर सेल नै बढी गर्ने गर्दछ। नेपाली फिल्मको हकमा त्यसै नै हुने गर्दछ। हिजो पनि फिल्मले बुकिङ ठिकठाकको मात्र गरेर मैदानमा उत्रिएको थियो, बक्स अफिसमा शानदार कमाई गर्यो। आज पनि फिल्मले बक्स अफिसमा 12 बजे भन्दा अगाडि प्राप्त गरेको सोमा नर्मल्ली पनि ओभरअल अकुपेन्सी 15 देखि 20% को लिने देखिन्छ। दिउँसो नर्मल्ली पनि 25 देखि 30 र इभिनिङ सोमा 30 देखि 40% सम्मको अकुपेन्सी होल्ड गर्यो भने फिल्मले नाइट सोमा पनि 20 देखि 25% सम्मको अकुपेन्सी लिँदै आज 15 देखि 20 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो चलचित्रले हिजो जस्तै डे, इभिनिङ र नाइट सोमा अकुपेन्सीमा वृद्धि गरायो भने फिल्मको कमाई 20 देखि 25 लाखसम्म पनि आउन सक्छ। अब हेरौँ दिनभरिमा फिल्मले बक्स अफिसमा कतिको अकुपेन्सी लिएर कतिको कमाई गर्छ, त्यो त हामी भरेको रिपोर्ट तपाईहरुलाई प्रस्तुत गर्ने नै छौँ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।